कोही मान्छेले यो बिजनेसमा फेल खायो भन्छ भने नि, उसले फेल खाएको होइन, त्यो मान्छेले छिटो यो बिजनेसलाई चाहिँ नि क्विट गरेको हो है साथी हो। नमस्ते, मेरो नाम लेखबहादुर गुरुङ, भर्जिनियाबाट है। आज मेरो 30 डे रिल्स च्यालेन्जको चाहिँ डे 17, हिजो गर्नुपर्ने, हिजो सम रिजनले गर्दाखेरि आउन सकिएन। सो अहिले म चाहिँ त्यसमा जाँदैछु है त। स्वागत छ यहाँहरू सबैलाई। ओके, टपिक रहेको छ mistakes done by the beginners है। गर्दाखेरि या बिगिनर्सले गर्ने गल्तीहरू मैले आफैले पनि अनुभव गरेका कुराहरू तपाईँहरूलाई सेयर गर्दैछु है त। Number 1, chasing money quickly है, इन्स्टेड अफ बिल्डिङ स्किल्स हो। हामी बिजनेसमा आउन साथ छिट्टो पैसा बनाउन खोज्छ, तर यो बिजनेस ओभरनाइट रिच हुने बिजनेस होइन। त्यसले गर्दाखेरि पैसाको पछि कुद्ने होइन, पहिला आफूले आफूलाई चाहिँ डेभलप गर्ने है त, स्किल्सहरू सिक्ने, ट्रेनिङ गर्ने, त्यसपछि पैसाले आफै फलो गर्छ है त। Number 2, not being consistent हो। मुडमा चल्ने, मुड छ भने काम गर्ने, पोस्ट गर्ने, एडभर्टाइज गर्ने, मुड छैन भने आजलाई रोकिदिने, पर्सि गर्छु भन्ने हो। यसरी चाहिँ हुँदैन साथी हो है त। कन्सिस्टेन्सी मेन्टेन गर्नुपर्छ यो बिजनेसमा, मुडको भरमा होइन। कन्ज्युमिङ मोर देन क्रिएटिङ। कहिलेकाहीँ हामी ट्रेनिङ गर्दाखेरि सबै खानु खोज्छ है, अनि ट्रेनिङ सबै गर्छु भन्छ, अनि पुरा तर कम्प्लिट गरिसक्दाखेरि पनि के हो, हामी अझै पनि त्यसैले गरिराखेका हुन्छ, तर एक्सन चाहिँ हामी लिँदैनौँ क्या। That's another mistake है। Trying to be perfect before starting, perfection खोज्नु, कन्सिस्टेन्ट हुनुपर्छ। पर्फेक्सन त बिस्तारै आउँछ, पहिल्यै पर्फेक्ट हुन्छु र म चाहिँ आउँछु भन्न थाल्यो भने never, it will never happen है। गर्दाखेरि पर्फेक्ट हुनुको लागि त तपाईँले त कोसिस गर्नु पऱ्यो नि त, केही न केही त गर्नु पऱ्यो नि। गर्नै भएको छैन, तालिमै गर्नु भएको छैन, कसरी पर्फेक्ट हुने होइन? गर्दाखेरि कन्सिस्टेन्सी चाहिँ त्यहाँ जरुरी छ। र अर्को कुरो रहेको छ, यो बिजनेसलाई चाहिँ रियल बिजनेसको रूपमा चाहिँ ट्रिट नगरी इन्भेस्ट गरे छोडिदियो, no, this is a real business. तपाईँले आफ्नो समय दिनुपर्छ, कमिट हुनुपर्छ यसमा। मेरो बिजनेस हो, मेरो लाइफ डिपेन्ड्स अन this भन्ने हिसाबले तपाईँ जानुभयो भने 100% है, नत्र भने जस्ट त्यो चाहिँ इन्भेस्ट गरेर छोडिदिएर चाहिँ हुँदैन साथी हो है त। किनभने यो रियल बिजनेस हो, तपाईँको इन्भेस्टमेन्ट छ, तपाईँको पैसा छ। So 90%, more than 90% automation सिस्टमले गरे पनि अटोमेसन सिस्टमले काम गर्दैछ, चेक त गर्नु पऱ्यो नि त होइन। Okay, next, comparing with others. अरूसँग कम्पेयर गर्नु, कम्पेयर कहिले अरूसँग गर्ने होइन, आफैसँग गर्नुहोस्। हिजोको तपाईँसँग गर्नुहोस्, तपाईँ हिजो कस्तो थियो, आज कस्तो हुनुहुन्छ है। हो, तपाईँ हिजोभन्दा बेटर छ भने yes, you are in the right direction, नत्र भने त्यो चाहिँ ठिक छैन। कहाँनिर गल्ती भइरहेछ त्यो चाहिँ हेर्नुपर्छ। अरूसँग गरेर हुँदैन। अरू मान्छे कहाँ पुगिसकेको हुन्छ, कहिल्यै सुरु गरे हुन्छ, कोही बिचमा पुगिसक्यो होइन, तपाईँ भर्खर सुरु गर्ने अनि बिचमा पुगेको मान्छेसँग कम्पेयर गरेर हुन्छ त? हुन्न नि त। गर्दाखेरि आफैसँग कम्पेयर गर्नु होला है त साथी हो। र एकदम लास्ट तपाईँहरूको लागि चाहिँ नि एकदम झुर कुरो चाहिँ के हो, अघि सुरुमा भनेको थिएँ, क्विटिङ टु अर्ली। एकदम छिटो क्विट गरिदिने, त्यो चाहिँ तपाईँको मानसिकता, तपाईँको बानी छ भने तपाईँको लागि यो बिजनेस होइन है त। छिटो त आउँदैन नि त रिजल्ट त, समय लाग्छ नि, तर रिजल्ट नदेखेपछि हार खान्छ, छोडिदिन्छ। त्यस्तो खालको हो भने चाहिँ हुँदैन। सो छिटो क्विट गर्ने होइन है त। राइट, सो साथी हो, बिगिनर्सको बारेमा भन्ने हो भने थुप्रै छ, कति छ कति होइन। त्यही पनि यस्तो खालको कुराहरू चाहिँ बुझ्ने रहर छ भने मलाई रिच आउट गर्नुहोस्, विशेष गरेर यो बिजनेसको बारेमा बुझ्न चाहनुहुन्छ भने। ल, गर्दाखेरि क्युरियस छ भने यस मेरो चाहिँ वेबसाइट यहाँ तल पनि छ, अर तपाईँको चाहिँ इमेल एड्रेस मलाई दिनुहोस्, म तपाईँलाई चाहिँ फ्री वर्कसप यो बिजनेसको पठाइदिन्छु। हेर्नुहोस्, तपाईँको लागि हो जस्तो लाग्छ भने रिच आउट गर्नुहोस्। I am here to help you 24/7 है त। होइन भने नो प्रब्लम, तपाईँ के गर्दै हुनुहुन्छ त्यसैमा खुसी हुनुहोस्, खतम छ होइन र। हस्, thank you all for watching. Have a nice day, good night, good day, bless you all, bye, see you tomorrow.